भारत र चीनले पनि ए जनताको भावना त अब नेपालमा राजा ल्याउने भावना लाग्यो। र विदेशी देशहरू चाहिँ कस्तो हुन्छ भने बहुमत जनसङ्ख्या जता छ त्यही निर्णय गर्छन् यिनीहरू। यो देश लगेर सिक्किम बनाउने कुरा त 63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडिएकाले देखियो। र पुष्पकमल दाहालले संसदमा चुच्चे नक्साको छलफल हुँदा राजाले गुमाएको भूमि हामीहरूले फिर्ता ल्यायौँ भने पुष्पकमल दाहाललाई म चुनौतीका साथ भन्छु यहीँबाट, तिमी 17,000का हत्यारा त्यो काला पानी र लिपुलेख चाँडो फिर्ता ल्याऊ। केपी शर्मा ओलीले नाम कमाउनका लागि चाँडोभन्दा चाँडो पानी ल्याएर त्यो फड्के जस्तो बनाएका कारणले यो के भने दुर्दशा हुँदैछ। अनि फेरि अब भाँडो गरे, अब कति वर्ष मेलम्चीको पानी नेपालमा आउँदैन, सिद्धियो। केपी शर्मा ओलीले मात्रै तपाईँको औषधि उपचारमा 25 करोड खर्च गरेको छ। अनि यहाँ औषधि उपचार भनेर घडेरी किनेको मलाई थाहा छ। अहिले एक नम्बर प्रदेशले 20 अरब 30 अरबको बजेट ल्याएको छ। 34 अरब त पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा खाएको छ। राजाले 30 वर्ष शासन गरेको थियो पञ्चायतले, यिनीहरूले 32 वर्ष गरे। देखाइदिनुहोस् त मलाई एउटा हस्पिटल, टिचिङ हस्पिटल जस्तो, वीर हस्पिटल जस्तो, घर घरमा ग्यास कहाँ गयो, पानी जहाज कहाँ गयो, टिकट किन टिकट, पानी जहाज चढ्नलाई टिकट तयारी छ, कार्यालय नै खोलियो।
कार्यालय नै खोलियो।
रेल कहाँ गयो, 76 करोड खाइसकेको थियो। मैले मात्रै नागरिकता नरोके भए 10 करोड जनसङ्ख्या हुन्थ्यो अनि जनमत हुन्थ्यो। हामीलाई झुटा कुरा गर्नु पनि छैन, हामी जे छौँ जति सक्छौँ त्यति गर्छौँ। फुइँफुट्टी गरेर ठुल्ठुला कुरा गरेर लगेर चाहिँ फाइटर भालेर चाहिँ मार्फा खानु पनि छैन हामीहरूलाई। त्यो निर्वाचनमा त्यो चिन्ह लाउने ठाउँमा चाहिँ गोप्य हुन्छ, कसैले देख्दैन। काङ्ग्रेसकै पैसा खानुहोस्, काङ्ग्रेसकै जुलुसमा आउनुहोस्, कम्युनिस्टकै पैसा खानुहोस्, कम्युनिस्टकै जुलुसमा आउनुहोस्, तर अन्तिममा भोट हाल्ने बेलामा नेपालका लागि नेपालीले हाल्नुहोस् न।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानीको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यति बेला मेलम्चीमा जुन बाढी प्रभावित हरूको लागि चाहिँ सरकारले पनि राहतका कार्यक्रमहरू अगाडि ल्याइरहेको छ र विभिन्न नेताहरू यतिखेर सिन्धुपाल्चोक जाने क्रम जारी छ र धनजनको क्षति भइरहेको अहिलेको अवस्थामा चाहिँ यो सिन्धुपाल्चोकमा चाहिँ बारम्बार यो प्राकृतिक विपत्ति आइरहँदाखेरि यसभन्दा अगाडि नै यो प्राकृतिक विपत्तिमाथि चाहिँ सम्बन्धित निकायले ध्यानाकर्षण गरिरहँदा पनि सरकारको त्यो किसिमको तयारी, पूर्व तयारी भएन भनेर पनि गुनासोहरू आइरहेको अवस्था छ। विशेष राजनीतिक विषयवस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यति बेला पूर्व प्रधानमन्त्रीहरूको जुन वक्तव्य आएको छ, पुस 5 गते संसद विघटन भइसकेपछि विकसित भएको यो राजनीतिक घटनाक्रम संसद विघटन दोस्रो पटक हुँदाखेरि पनि यतिखेर अदालतमै त्यो विषय छ, संसद पुनर्स्थापना हुन्छ भनेर प्रचण्डले त दाबी नै गरिरहेको अवस्था छ। केही दिन अगाडि मात्रै बाबुराम भट्टराईले एउटा टेलिभिजन अन्तर्वार्तामा ठुलो ग्रान्ड डिजाइन हुँदैछ भन्दै गर्दाखेरि पूर्व प्रधानमन्त्रीहरूको जुन वक्तव्य पनि अहिले निस्केको छ, बाह्य प्रभाव बढ्यो, यो संविधानमाथिकै सङ्कट हुन लाग्यो है भनेर जुन किसिमको नेताहरूमा एक किसिमको छटपटाट सुरु भएको छ नि, यो के सङ्केत गरिरहेको छ?
अब यो चाहिँ यो 12 बुँदे असफलता भयो। 12 बुँदेका जगमा बनेका संविधान, नेता, पार्टी जम्मै असफल भए। अनि अब यो जोबाट यी 5जना मान्छे विदेशीबाट पालित पोषित मान्छे, यी 12 बुँदे सम्झौताका उपज। अब यिनीहरू नै विदेशी हस्तक्षेप हुन आँटो भनेर भन्नु चाहिँ यो कागले आफ्नै नाम काग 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 भनेर यी विदेशी हस्तक्षेपका यी प्रमुख पात्र हुन्। 45 सालमा गणेशमानका घरमा चन्द्रशेखरलाई ल्याएर आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दा यिनीहरूका लागि विदेशी हस्तक्षेप भएन। भारतमा आतङ्कवादी घोषणा भएको माओवादीलाई ज्वाइँ जसरी पालेर नेपालमा विस्फोटक पदार्थ र सेना पठाएर 17,000 मान्छे मार्दा यिनीहरूलाई वैदेशिक हस्तक्षेप भएन।
प्रणब मुखर्जी भारतको राष्ट्रपतिले लेखेको किताबमा माओवादी भने त हामीले चलाएका हौँ, यी जम्मै पार्टीले हामीले चलाएका हौँ भन्दा विदेशी हस्तक्षेप भएन। श्याम शरण यिनीहरूको नेता, यो त जम्मै 12 बुँदे माओवादी जम्मै हामीले गरेको भनेर उसले किताब लेख्दा पनि वैदेशिक हस्तक्षेप भएन। गुप्तचरको रको चिफ त्यसले के भन्यो भने 46 सालको आन्दोलनदेखि 62-63 को आन्दोलन जम्मै हाम्रो निर्णयमा गरिएको हो, यी त खालि हामीले प्रयोग गरेका मान्छे हुन्। हामीहरूले यो परस्पर विपरीत भएका पार्टीलाई पनि एउटै ठाउँमा लिएर आयौँ भनेर लेख्दा पनि यिनीहरूले विदेशी हस्तक्षेप देखेनन्। अहिले विदेशी हस्तक्षेप चाहिँ यिनीहरू के गर्दैछन् भने भारतमा काङ्ग्रेस आइका पालामा यो जम्मै संरचना बन्यो। अहिले भारतमा काङ्ग्रेस आई छैन, सीताराम येचुरी पनि छैन। अब यो काङ्ग्रेस आइका पालामा बनेको संरचना, सीताराम येचुरीको पालामा बनेको संरचना अब जान आँटो। यो व्यवस्था गयो भनेदेखि त हाम्रो ठाउँ जेलै हो। यिनीहरूले अगाडि जेल देखिरहेका छन्। त्यसैले यिनीहरूले के भने भने वैदेशिक हस्तक्षेप हुन आँटो भनेको अर्थ चाहिँ यो व्यवस्था जान आँटो भनेको।
भारतले नेपालमा कोर्स करेक्सन गरेर राज संस्था पुनर्स्थापना गरिदिन लाग्यो भन्न खोजेका हो।
भारतले मात्रै होइन, भारत र चीनको सद्भावना चाहिन्छ। अहिले नेपालभित्र जिन्दगीभरि कम्युनिस्ट भएका मान्छे डाक्टर रामप्रसाद पोखरेल, के अरे उप्रेती, रामप्रसाद उप्रेती राजा नभई भएन भन्छन्।
उप्रेती
अब यो कान्ता जो नेवी सङ्घ त्यसपछि प्राध्यापक सङ्घको कोषाध्यक्ष भएर नेपाली काङ्ग्रेस बिपीको उनी कोइराला परिवारकै छोरी रहेछिन्। उनी पनि के भन्न थालिन् भने यो काङ्ग्रेस भने त खालि लुट भ्रष्टाचारको अखाडा मात्रै रहेछ। अनि देशभरि हामी जस्ता मान्छे अब कुनै न कुनै रूपमा राजा राख्यौँ भने नेपाल सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ, फिजी गराउन आँटे, यो देशको अस्तित्व राख्नुपर्छ भन्न राख्नुपर्ने हो भने कुनै न कुनै रूपमा राजा चाहियो भनेर जुन हामीहरूले भनिराखेका छौँ, भारत र चीनले पनि ए जनताको भावना त अब नेपालमा राजा ल्याउने भावना लाग्यो। र विदेशी देशहरू चाहिँ कस्तो हुन्छ भने बहुमत जनसङ्ख्या जता छ त्यही निर्णय गर्छन् यिनीहरू, जनताको भावना अभिव्यक्ति गर्दैनन्। हिजो 62-63 सालमा चाहिँ अब यिनीहरूले ठुल्ठुला सपना बाँडे, सिङ्गापुर बनाइदिन्छु, रोजगार दिन्छु, सब गर्छु भने, अनि जनता यिनीहरूको पक्षमा देखिए। यिनीहरू पक्षमा देखिएका कारणले यिनीहरूलाई नै सपोर्ट गरिदियो।
अहिले राजाको पक्षमा छन्।
अहिले जनता जम्मै सामाजिक सञ्जाल हेर्नुहोस्, त्यत्र ठुल्ठुला मान्छेका चाहिँ तपाईँको कुरा हेर्नुहोस्, बाबुरामै राजा ज्ञानेन्द्र पक्षमा कुरो गरिसकेका छ। त्यसैले
बाबुराम लाइनमा आइसके, अब राजाको लाइनमा।
बाबुराम राजा लाइन आइसके, जम्मै लाइनमा आइसके। त्यो कारणले अहिले भारत र चीनले पनि अब राजा नभइकन त नेपाली जनताले पनि मानेनन् र हामीहरूलाई पनि यो चाहिँ राजा हटे भने भोलि यो देश अफगानिस्तान भयो, सिक्किम भयो भने यहाँ अशान्ति हुन्छ। यो अशान्ति भएपछि हाम्रो तिब्बतलाई अप्ठ्यारो पर्छ, भारतलाई पनि अप्ठ्यारो पर्छ। यहाँबाट आतङ्कवादी गतिविधि भारतमा भइरहेको छ। भारतका चाहिँ तपाईँको आतङ्कवादी नेपालमा आएर केटी बिहे गरेर नागरिकता लिएर बसिरहेका छन्। अब भारतको आतङ्कवादी नेपालको पासपोर्ट लिएर संसार घुम्न हिँड्छ। उसको आफ्नो देशका नागरिकले त उसले निगरानी गर्न सक्ला, नेपालकालाई त सक्दैन। त्यसैले भारत पनि यो 12 बुँदे दिल्ली सम्झौताबाट गलत भएको कुरा कोर्स करेक्सनमा जानुपर्छ, यी गलत भए। चीनले पनि हामीहरूलाई हाम्रो सुरक्षामा असर गरौँ, भारतले पनि त्यो भनेका कारणले र राजालाई कुम्भ मेलामा लगेर जुन राष्ट्राध्यक्षको रूपमा विश्व हिन्दू सङ्घ चाहिँ तपाईँको सङ्घबाट अभिनन्दन गरे, त्यो भारत सरकारको सहमति बेगर त्यति गर्न सकिँदैन।
विश्व हिन्दू सम्राट।
त्यसैले भारत अब यो कोर्स करेक्सनमा जाँदै, तर यी जसरी 12 बुँदे दिल्ली सम्झौताबाट आए यी बोकेका कुकुर, अब अहिले राजा चाहिँ जनतैले ल्याउनुपर्छ। त्यसैले हामी आह्वान के गर्दैछौँ भने होइन, सालिएन्ट छैन।
तर जनता साइलेन्ट मोडमा छन् यतिखेर, चाहन्छन् राज संस्था चाहनेहरू पनि बोल्न सकिरहेका छैनन्।
अहिले के हो भने होइन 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 अहिले छन् बोल्ने यी अलिकति राज संस्थाका व्यापारीवाला चाहिँ अलिक केही बोलेका छैनन्। अहिले यो कोरोना नहुने हो र सडकमा मान्छे आउन पाउने हो भने यहाँ आगो बलिसक्थ्यो। अलिकति कोरोना नियन्त्रण भइसकेपछि हामी चाहिँ सडकमा आउँछौँ र आह्वान नेपाली जनतालाई गर्छौँ। अब यो देश जोगाउने जिम्मा तपाईँको मात्रै हो। नेपालमा राजा भएनन् भने कि सिक्किम हुन्छ, कि अफगानिस्तान हुन्छ, कि फिजी हुन्छ। हरेकचोटि नागरिकता बाँडेका कारणले देशको अस्तित्वको लागि टुलको रूपमा राजालाई प्रयोग गरौँ। भोलि फेरि राजाले गलत गरे भने फेरि हटाइदिउँला। सिक्किम देश गयो, अब त फेरि आउँदैन नि। अफगानिस्तान अशान्ति भइसक्यो, अब कहिले शान्ति हुन्छ थाहा छैन। त्यसैले यो शान्तिपूर्ण रूपमा बसेका देशलाई यसरी भाँडभैलो नगरौँ। अब नेपाली जनता आफै सडकमा आउनुपर्छ भनेर एउटा आन्दोलनको आह्वान गर्छौँ। अब तर त्यो परिस्थिति कहिले आउँछ? अब पहिले कोरोना सकिनु पर्यो, दोस्रो सहज वातावरण बन्नु पर्यो। अब यो अहिले बर्खा पनि छ।
होइन, तपाईँहरूको आन्दोलन त प्राय देखियो नि, मौसमी भयो। कुनै विषय अलिकति उछालिएपछि आन्दोलन पनि उछालिने, फेरि सेलाएर जाने भयो।
होइन, मौसमी छैन। अहिले हामी के हो भने पहिले हामीहरूले भ्रष्टाचार विरोधी आन्दोलन भन्यौँ, धेरै त्यसमा जनतालाई हामीहरूले जागरुक गऱ्यौँ। अब हामी के निष्कर्षमा पुग्यौँ भने नेपाली जनताले काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा सशक्त शक्ति खोजेको रहेछ। त्यो शक्ति राप्रपा हुन सक्छ कि भनेर जनताले 24-25 सिट दिए। कमल थापाजीले एक सिटको एउटा संसद सदस्यको 1 करोड लिएर यो धर्मनिरपेक्षको संविधान, सङ्घीयताको संविधान, गणतन्त्रको संविधानमा संसारको उत्कृष्ट संविधान हो यो भनेर त्यही संविधान कार्यान्वयन गर्ने मन्त्रालयमा बसेर गरेका कारणले अब यो काङ्ग्रेस र कम्युनिस्टको वैकल्पिक एउटा फोर्स बन्नुपर्छ। अझ हामीले त के भन्छौँ भने वैकल्पिक फोर्स होइन, हामी चाहिँ के भने मेन स्ट्रिम हौँ। हामी के भन्छौँ, हामी पृथ्वी पथ भन्छौँ। अहिले काङ्ग्रेस गान्धी पूजा गर्छ, कम्युनिस्ट माओ, स्टालिन र लेनिन पूजा गर्छन्। माओ, लेनिन, स्टालिन र गान्धीभन्दा हाम्रा पृथ्वीनारायण शाह, जसको चाहिँ तपाईँको दिव्य उपदेश अरू 200 वर्षका लागि नेपालमा काम लाग्छ, उनले एकीकरण नगरिदिया भए तपाईँ हामी अहिले तपाईँको चाहिँ नेपाली हुन पाउने थियौँ न। तर 63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहकै शालिग तोडियो। त्यसको अर्थ यी आन्दोलनकारी चाहिँ पृथ्वीनारायण शाहले यो देश राखिदिएको, एकीकरण गरिदिएकोमा चित्त बुझेको रहेनछ। त्यसको अर्थ के हो भने यो देश लगेर सिक्किम बनाउने कुरा त 63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडिएकाले देखियो। त्यसैले अहिले हामी विभिन्न जिल्ला गयौँ, धेरै गयौँ, सामाजिक सञ्जाल विदेशबाट देशबाट जति सम्पर्क गर्छन्, तपाईँहरू खुट्टा नकमाउनुहोस्, हामी तपाईँका साथमा छौँ, तपाईँहरू यो एजेन्डा लिएर अगाडि बढ्नुहोस् भनेका कारणले हामीले पार्टी बनायौँ। अब यो पार्टी बनाइसकेपछि देश विदेश जम्मै साथीभाइहरूले के भनेका छन् भने यो पार्टीमा कसरी लाग्ने, यसमा कसरी जोडिने, एउटा जोडिनका लागि हामीहरूले एउटा तपाईँको मेसेन्जर ग्रुप बनाएका छौँ हरेक जिल्लाको, नेपालका लागि नेपाली, मोरुङ,
शपथ पत्रमा शपथ लिनुपर्ने, शपथ लिँदाखेरि जुन अहिले त्यो विषय उठ्यो नि,
कसमा कस्तो पृथ्वीनारायण शाहमा हामी केही छ त्यो फाइनल गरेका छैनौँ।
होइन अल्लाहको
होइन होइन, अहिले त्यो प्रारम्भिक ड्राफ्ट हो, त्यो फाइनल भएको छैन, त हामी त्यसलाई सानो बनाउँछौँ। भनेपछि भगवान् जुन पनि एउटै हुन् भन्ने अर्थ हो त्यो चाहिँ। जस्तो अल्लाह मान्नेले अल्लाहमा शपथ लिन्छ, हिन्दू मान्नेले हिन्दूमा लिन्छ, तर यो फाइनल ड्राफ्ट होइन, हामी त्यसलाई एकदम धेरै सुधार गर्छौँ, सानो बनाउँछौँ।
जिसस।
त्यो ड्राफ्ट गरेको प्रतिक्रियाका लागि फेसबुकमा हालिदिएको हो, त्यो फाइनल कागज होइन, त्यसलाई हामी उ गर्छौँ। अनि देशभरिका मान्छेलाई हामी के अनुरोध गर्छौँ भने यो आन्दोलन हो, आन्दोलनमा जनता आफै जागरुक हुनुपर्छ। अब तपाईँहरू जहाँ हुनुहुन्छ ती समिति बनाउनुहोस्, ती समिति बनाएर आफ्नो प्रतिनिधि छान्नुहोस्। भोलि हामी आन्दोलनको अवस्थामा आयो भने त्यही समितिले आन्दोलन गर्छ, होइन भोलि आन्दोलनको रूपमा अब मान्छे मर्छन्, अशान्ति किन गर्ने, हिजो यो कम्युनिस्ट देशद्रोही 17,000 मान्छे मार्ने कम्युनिस्टलाई त 2/3 दियौँ, तपाईँहरू त यो देश बचाउँछु भन्ने मान्छे, बारम्बार विदेशीलाई नागरिकता दिनु हुँदैन भन्ने मान्छे, यो देशमा भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने मान्छे, तपाईँहरूलाई हामी 2/3 दिन्छौँ, आउनुहोस् भन्यो भने
होइन, अब तपाईँले नागरिकता बाँड्नबाट बचाउनु भयो, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, सम्पत्ति छानबिन हुनुपर्छ भनेर लागिरहनु भएको छ, काम गरिरहनु भएको छ, एनसेलकै विषयमा पनि काम गर्नुभएको छ।
हुनुपर्छ। टनकपुरदेखि बताएँ मैले।
अहिले अब पछिल्लो समय हेर्ने हो भने भारतले महाकालीमा पनि भौतिक संरचना निर्माण गरिरहेको अवस्था छ। यता एयरपोर्टमा सौर्य प्रणाली जडान गर्ने नाममा चाहिँ त्यो कर्मचारीहरू भित्राउने तयारी त्यो प्रक्रिया पनि अगाडि बढाइरहेको अहिलेको अवस्था छ नि। कति ठाउँमा चाहिँ तपाईँहरूले रोक्नुहुन्छ?
अब गर्ने के, हामी पनि नागरिक हौँ, हामीहरूले भनिरहेका छौँ जस्तो यसले काला पानी र लिपुलेख। अब यो सरकारले चान्चुन छोडिसकेछ। पहिले त्यो बाटो हाम्रा क्षेत्रमा पर्छ, यो हाम्रो हो, नबना भनौँ, अनि चुचे नक्सा छापे। अहिले चाहिँ के भन्न थाले भने त्यो बाटो बनाएर हाम्रो गोरेटो चाहिँ बिग्रो भने, बाटो नबना भनेनन्। त्यसैले चुचे नक्सा पनि यो नक्कली कुरो रहेछ।
बाबुरामले त चुच्चे नक्सा छोपेर अन्तर्वार्ता दिइराखेका छन्।
उसो भएर तपाईँको इन्टरभ्यूमै दिए। र पुष्पकमल दाहालले संसदमा चुच्चे नक्साको छलफल हुँदा राजाले गुमाएको भूमि हामीहरूले फिर्ता ल्यायौँ भने। पुष्पकमल दाहाललाई म चुनौतीका साथ भन्छु यहीँबाट, तिमी 17,000का हत्यारा त्यो काला पानी र लिपुलेख चाँडो फिर्ता ल्याऊ। तर अब भयो कि काला पानी र लिपुलेख भारतलाई जिम्मा लाउने काम यही संविधान सभाले गरौँ। अहिले केपी शर्मा ओलीले गर्दैछन्। हेर्नुहोस् है कस्तो गजबको छ। पहिले त नेपालको भूमि हो, त्यहाँ भारतले बनाउन पाउँदैन भन्थे। अहिले आएर होइन नेपालको गोरेटो चाहिँ बिग्रो, गोरेटो बनाउन पाउँदैन, बिगार्न पाउँदैन भनेको त्यो बाटो बनाएको क्षेत्र त छोडिसके नि। यिनै हुन् यो कालापानी र लिपुलेख। हाम्रो चाहिँ सुगौली सन्धि अनुसार पहिले धेरै अगाडिदेखि चुच्चे नक्सा हाम्रो मुद्रामा छापिएको रहेछ, किताबमा छापिएको रहेछ। यिनीहरूले 12 बुँदे दिल्ली सम्झौता गर्दा चुच्चे नक्सा हामी छोड्दैनौँ, छोड्छौँ भनेर संविधान सभामा नक्सामा चुच्चे नक्सा राखेन। राष्ट्रघात त यिनीहरूले गरे, भूमि गुमाउने काम त यिनीहरूले गरे। अब फिर्ता ल्याउ त हेरौँ, पुष्पकमल दाहाल हेरौँ तिम्रो हिम्मत, खड्ग ओली हेरौँ, चुच्चे नक्सा पनि गइसक्यो, अहिले त किताबमा पनि नछापिने।
फिर्ता ल्याएरै छाड्छौ भनेर दाबी गरिरहनु भएको छ प्रधानमन्त्रीले।
खोइ त ल्याउनु पऱ्यो नि त, आउनु पऱ्यो नि त, बाटो बनाउनु रोक्न सकेनन्। यी उसैले बनाएका प्यादा, उसैले खडा गरेका यी बुक्याचा, अनि तिनले भूमि ल्याउन सक्छन्? हामी ल्याउँछौँ,
तपाईँहरू ल्याउन सक्नुहुन्छ?
हामी ल्याउन सक्छौँ।
कसरी ल्याउनुहुन्छ?
अब त्यो हाम्रो हातमा आएपछि अहिले कसरी भन्ने? हामी अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा गर्न जान्छौँ। छ नि व्यक्ति व्यक्तिको झगडाका लागि यहाँ राष्ट्रिय अदालत छ। राज्य राज्यको एउटा भूमि अर्काले खिचोला गर्यो भने मुद्दा लाग्दैन र? त्यसका भारतसित वार्ता गर्छौँ, सम्झौता गर्छौँ। यो उसलाई पनि घाँडो भइरहेको छ। त्यसैले यो समस्या समाधान निस्किन्छ। तर समस्या के छ भने यी हाम्रा नेता भारतमा गएर यो हाम्रो भूमि हो फिर्ता दे भनेर भन्नै सक्दैनन्। खालि नेपालीलाई बेकुप बनाउन चाहिँ संसदमा कुर्ली कुर्ली त्यसलाई देखेन भने राजेन्द्र महतो उसैको मान्छे हो, कस्तो राष्ट्रवादी भाषण गर्यो। यो त के हो भने कागलाई मयुर बनाउने खेल हो यो। यो सूची नक्सा छापेर कागलाई मयुर बनाउने। अब नाच्न थालेपछि र कराउन थालेपछि त मयुर होइन रहेछ, यो त काग रहेछ भनेर त्यो काग जोडेका प्वाख झर्न थाले। अहिले केपीका पनि झरे, प्रचण्डका पनि भने सेरेका पनि झरे। खोइ त दुई तिहाई एकदम सर्वसम्म दुईजना कि तिनजनाले बाहेकले अरूले भोट हालेका थिए नि त। खै नक्सा, खै भूमि आएको, खै त्यहाँ पुलिससँग खडाएको।
अब यो धेरैले भन्न थालिसक्यो
अब निर्वाचनको चाहिँ तपाईँको यो कोरोना भ्याक्सिन लाउन जाऊ न त्यहाँ, ती नेपाली जनता हुन् भने भ्याक्सिन लाउनु परेन, राहत बाँड्नु परेन। अब अघि तपाईँले मेलम्चीको कुरो गर्नु। अब यो मेलम्चीको मैले देख्दाखेरि केपी शर्मा ओलीले नाम कमाउनका लागि चाँडोभन्दा चाँडो पानी ल्याएर त्यो फड्के जस्तो बनाएका कारणले यो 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 के भने दुर्दशा हुँदैछ।
केपी ओलीकै कारण यो दुर्दशा भएको।
केपी शर्मा ओलीकै कारणले। अहिले हेर्नुहोस् त पानी त सिद्धिसकेको छैन, अहिले आएको पानी 2 महिना बन्द। यिनीहरूकै नेग्लिजेन्सले, यिनीहरूकै हेलचेक्र्याइँले, प्रचण्डकी बुहारीका हेलचेक्र्याइँले यो त मेलम्ची भने त यी राजनीतिज्ञको दुहुनो गाई बनायो। बिहानै बाल्टी लिएर गयो एक बाल्टी दिन्छ, बेलुकै बाल्टी लिएर गयो एक बाल्टी दिन्छ। हरेकका घरमा मेलम्चीका गाडी छन्। अब मेलम्ची जम्मै सकियो भने त दुहुनो गाई सिद्धियो। अनि फेरि अब भाँडो गरे। अब कति वर्ष मेलम्चीको पानी नेपालमा आउँदैन, सिद्धियो। अब ऋण चाहिँ बोका बोकाइ छ। हिजो 46 सालमा 7,000 वैदेशिक ऋण थियो भनेर पञ्चायतले वैदेशिक ऋण लायो 7,000। अहिले प्रसुति गृहमा बच्चाले 7,000को थैलीको ऋणको थैली बोक्छ भन्थे, हामी पनि ताली बजाउँथ्यौँ। केपी शर्मा ओली सरकारमा आउँदा 37,000 थियो, अहिले 54,000 पुगेछ। 37बाट 54को बिच कहाँ गयो पैसा? 7,000 भन्दा त त्यत्र राजमार्ग बने, त्यत्र बिजुलीको आयोजना बने, त्यत्र एयरपोर्ट बने। यी त के हो भने नेपालीलाई ऋणमा डुबाएर यी पैसा कमाउने, भ्रष्टाचारी गर्ने, विदेशबाट ऋण लिएको पैसा लगेर झलनाथ खनाललाई तपाईँको चाहिँ के हो भने 72 करोडको साप दिने। केपी शर्मा ओलीले मात्रै तपाईँको औषधि उपचारमा 25 करोड खर्च गरेको छ। हामी नेपालका लागि नेपालीले जनताले पत्याए पाउने, हामी सत्तामा आयौँ भने अहिलेसम्म औषधि उपचारको पैसा जम्मै वसुल गर्छौँ हामी, जम्मै।
सबै नेताहरूको
आर्थिक सहायताका नाममा पनि यहाँ औषधि उपचार भनेर घडेरी किनेको मलाई थाहा छ,
कसले किन्यो घडे?
भन्ने अनुसन्धान गरौँला। यी खड्गले किनेका छन् औषधि उपचारबाट घडेरी, त्यो पनि मलाई थाहा छ, जानकारी छ। त्यसैले हरेक जनता चाहिँ सिटामोल खान नपाउने, यी नेतालाई चाहिँ के भावती हो, यो वीरता हो, वीरता दिया त होइन। अहिले मन्त्री हेर्नुहोस् त, लोग्ने आरो स्वास्नी, लोग्ने मन्त्री नभए स्वास्नी, यो यही हो बुहारी जम्मै लोग्ने पनि मन्त्री स्वास्नी, अनि लोग्ने गयो स्वास्नी आयो, स्वास्नी आयो लोग्ने गयो।
लोग्ने पनि मन्त्री, स्वास्नी पनि मन्त्री।
यो त राणा शासनभन्दा खराब शासन आयो। राणा शासनमा त कमसेकम दाजुभाइको शासन थियो, यहाँ त लोग्ने स्वास्नीको शासन आयो। त्यसैले 12 बुँदे दिल्ली सम्झौता असफल भयो। अब नेपाली जनताले विकल्प खोज्नुपर्छ। हामीहरूले त्यो विकल्प पनि प्रस्तावित गरेका छौँ। राष्ट्राध्यक्षको रूपमा राजा अहिले मे बेगरको दाइँ भइरहेछ, रेफ्री बेगरको फुटबल खेल भयो। अर्को 886 संसद चाहिँदैन, 100 देखि 120। अहिले 144 मन्त्री छन्, 10 जना मात्रै। संसद सदस्य मन्त्री हुन नपाउने गरिदिउँ, राजेन्द्र महतो सहतो यी सब अट्छन्। त्यसो भयो भने प्रदेश खारिज गरौँ। यो स्थानीय निकायलाई पनि यो भ्रष्टाचारीको अखडा भयो, यो तलब भत्ता दिने काम बन्द गरौँ। बरु साबिकको 3900 अथवा 4000 स्थानीय निकाय थिए नि, त्यही बरु बढी वैज्ञानिक रहेछ। यो त अहिले भ्रष्टाचारको अखडा भयो। अर्को के गरौँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। यसो गर्दा 12 वर्षको बजेट हामी निकाल्छौँ। एक वर्ष तकको बजेट त पुष्पकमल दाहालबाट निस्किन्छ। अहिले एक नम्बर प्रदेशले 20 अरब 30 अरबको बजेट ल्याएछ, 34 अरब त पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा खाएको छ, बाबुरामले भने। 70 अरब त एनसेलमा खाएको छ, त्यही बाबुरामले भने आज। हेर्नुहोस् त, एउटा प्रदेशको बजेटभन्दा बढी पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा पैसा खाएको छ भने विकास हुन्छ नेपाल? एनसेल त दुईटा प्रदेशको बजेट खाँदा रहेछन् यिनीहरूले। अब वाइट बडीको त अलग्गै कथा छ, 4 अरब 35 करोड, 20 करोड अरबका चाहिँ तपाईँको बजेट छन् अहिले प्रदेशका। त्यो पनि जम्मै खालि तलब भत्ता, तलब मन्त्रीको र गाडी बाहेक जनताको विकास केही पनि छैन। के गरे यिनीहरूले अहिले? कोरोना केही गरौँ, एउटा सडक बने, एउटा बिजुलीको आयोजना भयो, एउटा हस्पिटल बन्यो। राजाले 30 वर्ष शासन गरेको थियो पञ्चायतले, यिनीहरूले 32 वर्ष गरे। देखाइदिनुहोस् त मलाई एउटा हस्पिटल, टिचिङ हस्पिटल जस्तो, वीर हस्पिटल जस्तो, टेकु हस्पिटल बनो, एउटा यसो गरौँ न, केपी शर्मा ओलीलाई म सल्लाह दिन्छु, चन्द्रमामा घडेरी बनाउने केबल कार लाने भनेर एउटा उद्घाटन गरौँ न, शिलान्यास गरौँ न, भर्चुअलबाट सजिलो छ, भर्चुअल स्वर्ग बनाइदिने भन्ने एउटा मिटिङ गरौँ न, अनि एउटा अड्डा पनि खोलौँ, नेपाललाई स्वर्ग बनाउने अड्डा, चन्द्रमामा केबल कार पुर्याउने कार्यालय, अनि बुरुक बुरुक उब्रिने, घर घरमा ग्यास कहाँ गयो, पानी जहाज कहाँ गयो, टिकट किन टिकट, पानी जहाज चढ्नलाई टिकट तयारी छ, कार्यालय नै खोलियो।
वीर हस्पिटल बन्दैछ दुवाको, कार्यालय नै खोलियो।
रेल कहाँ गयो, 76 करोड खाइसके छन्, 86 करोड भारतले निःशुल्क दिएको रेल। हामी आज अनुसन्धान गर्छौँ। भारतको मन्त्री भन्छ हामीहरूले दुईवटा अनुदानमा दिएको रेल, यिनीहरूले भन्छन् 86 करोडमा किनेर ल्यायौँ रेल। अनुसन्धान खोइ, अख्तियार कहाँ छ, घुसको अखडा। त्यसैले यो व्यवस्था काम लाग्दैन, यो असफल व्यवस्था हो। यसले यो देशलाई फिजी बनाउँछ, सिक्किम बनाउँछ, अफगानिस्तान बनाउँछ। यी जम्मै 12 बुँदेबाट आएका लेन्डुप दोर्जे हुन्। हरेकको ड्युटी नागरिकता बाँड्ने छ। देशलाई अल्पमतमा पारेर सिक्किम बनाउने अथवा भोलि जनमत गर्नु पर्यो भने
त्यो त
सिक्किम बनाउने अनि बढी नागरिकता दिएर फिजी बनाउने, अनि राजेन्द्र महतो मुख्यमन्त्री प्रधानमन्त्री
तपाईँले बारम्बार भन्नुहुन्छ यो सिक्किमीकरणको कुरा उठाइरहनुहुन्छ। अब अरू अहिले पछिल्लो समय जसले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर अभिव्यक्ति दिइरहेका छन्, उनीहरूले पनि भनिरहेका छन् कि अब यो नेपालको अस्तित्व सकिने लाग्यो, ढिलढिलमा पुगिसक्यो भनेर।
हो।
यो तपाईँहरूले भनिरहँदाखेरि चाहिँ सिक्किमीकरण तपाईँले भने जस्तै त्यो भइहाल्ला, ढिला भएको जस्तो लाग्दैन?
अहिले हाम्रो कारणले गर्दा धेरै ढिला भयो, नभए यो त यो तपाईँको 46 सालदेखि नागरिकता बाँडेको त हरेक मैले रोकेका कारणले यहाँ ढिला भइरहेको छ। मैले मात्रै नागरिकता नरोकेका भए 10 करोड जनसङ्ख्या हुन्थ्यो अनि जनमत हुन्थ्यो। सिकेर आउँदा जनमत पार्टी बोकेको छ, बसेको छ।
विप्लव पनि अब जनमत सङ्ग्रह गर्ने भनेका छन्। अनि जनमत सङ्ग्रह गरेर सिक्किमको जस्तै स्वतन्त्र बस्ने कि देश, यहाँ व्यापार घाटा पनि भयो, यो बेकार कानुन पनि लागू भएन, विकास पनि भएन, योभन्दा त उतै जाँदा राम्रो भनेर जनमत गर्छन्। अनि यता यी भारतीय आएकै छन् नागरिकता लिएर, तिनीहरूले पास गरिदिन् अनि सिद्धियो। अब जनताले भने, अब जनताले भनेपछि त के लाग्यो भनेर अनि लेन्डु दोर्जेले सिद्धिन्छन्। तर लेन्डु दोर्जे मर्ने बेला कालिम्पोङमा ओडारमा मऱ्यो। यस्ता लेन्डु दोर्जेको पनि मृत्यु ओडारमै हुन्छ। त्यसैले यो कहिल्यै पनि परतन्त्र नभएको देशलाई हाम्रै देशका नागरिकले भोट हालेर दिएको नेता, आफैले रगत र पसिना तिरेको करबाट दिएको तलब भएको नेताले यो देश सिद्ध्याउने भए
फेरि पनि चुनाव हुन्छ, तिनै नेताहरूलाई भोट हाल्छन् जनताले।
होइन, हुँदैन। अब हेर्नु न, हामी जाँदैछौँ नि चुनाव, हामी 2/3 देऊ भनेर जान्छौँ, यी जम्मैलाई थुन्छौँ, यिनीहरूको जम्मै भ्रष्टाचारी कारबाही हुन्छ, सानो छरितो बनाउँछौँ हामी। अघि मैले भने नि, हिजो यो कम्युनिस्ट देशद्रोही कम्युनिस्टलाई 2/3 दिने, हामीलाई किन नदिने? को छ त विश्वासी अहिले? काङ्ग्रेस बदनाम छ, कम्युनिस्ट बदनाम छ, राप्रपा बदनाम छ, त मधेसवादी देखिहाल्नुभयो। अहिले त जनताले विकल्पै पाएको छैन। हामीले यो नेपालका लागि नेपाली पार्टी घोषणा गरेपछि देश विदेशमा यस्तो उत्साह जागेछ, एउटा राति अँध्यारोमा एउटा दिप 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 बलेको बत्ती भेला पऱ्यो भने यहाँबाट त केही प्रकाश आउँछ कि भनेर जनताले ए तपाईँहरूलाई हामी सहयोग गर्छौँ, बडा राम्रो काम गर्नुभयो, हामी कसरी जोड्ने, कसरी पैसा दिने, कसरी आउने भनेर यति बढी हामीहरूलाई चाहिँ सम्पर्क भइरहेछन्। जिन्दगीभरि कम्युनिस्ट भएको मान्छे हाम्रामा छ। रामप्रसाद उप्रेती डाक्टर 7 वर्ष त मार्क्सवाद चिनेको थियो अरे उसले, मार्क्सको चियान हेर्न गएको, अहिले सबभन्दा कम्युनिस्टको विरोध गर्ने उही। कान्ता शर्मा, डाक्टर कान्ता शर्मा, ठुलो काङ्ग्रेसी परिवारकी छोरी, प्राध्यापक सङ्घको चाहिँ कोषाध्यक्ष भएकी अहिले हामीसित छन्। यी कलाकार, ठुल्ठुला कलाकार जम्मै हामीसित छन्। अझै हेर्दै जानु न, ठुल्ठुला पाइलटदेखि लिएर हिरो हिरोइन सब हामीसित आउँदैछौँ।
होइन, बौद्धिक व्यक्तित्वलाई, सबै समाजले चिनेको व्यक्तित्वलाई जनताले भोट दिने प्रचलन छ र नेपालमा?
छ किन छैन? तर हामी नेपाली जनताले एउटा सोच बदल्नु पर्यो। हाम्रो देशमा कसलाई भोट हाल्छन् नेपालीले? सबभन्दा बढी मान्छे मार्ने 17,000 पुष्पकमल दाहाल र बाबुराम। त्यही चितवनमा बम पड्काएर, बस पड्काएर मान्छे मार्ने त्यही क्षेत्रको जनताले प्रचण्डलाई भोट हाल्छन्। अनि अपेक्षा के गर्छन्? हत्यारालाई भोट हाल्ने अनि एकदम सुन्दर उसको जस्तो गौतम बुद्धको जस्तो विकास होस् भने विकास जाने छ र यिनीहरूले मान्छे मार्न जाने छ। त्यसैले नेपाली जनताको सोचमा परिवर्तन गरौँ। हत्या, हिंसा, आतङ्ककारीलाई भोट हालेपछि त्यही आउँछ, जे रोप्नु हो त्यही फल्छ। धतुरो रोपेर गुलाब फल्दैन, कोदो रोपेर धान फल्दैन। नेपाली जनताले रोप्ने बेला कोदो रोप्ने, अनि धान फलोस्, धान फलेन भने अनि असन्तुष्टि जाहेर गर्ने होइन, बिउ राम्रो रोप्नु पर्यो। हामी यो देशका लागि काम गरेको, गिरिजाले देश बेच्दा पनि बदर गरेर मुद्दा गरेर देशको हित गराएको। अहिले मैले जति कसले गरेर देखाइदिनुहोस् त।
अब त तपाईँहरूले विगतमा
यी 17,000 मान्छे मार्ने बाहेक देशको हितमा पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउपा, माधव नेपालले यो देशका लागि के गरे? मैले गरेँ। अब नेपाली जनता तपाईँ जस्तो मान्छे फेला पऱ्यौँ, अब हामी गर्छौँ तपाईँहरूलाई। पैसा कति चाहिन्छ? हिजै कान्ता शर्माले भन्यो म 50 लाख दिन्छु भन्यो। त्यस्ता यति मान्छे छन्, हामीले अहिले उठाएको छैनौँ, बेला आएपछि भनौँला। अहिले हामी आफ्नै श्रमले चाहिँ पसिना बगाएर चाहिँ तपाईँ दुई पैसा आर्जन गरे पैसाले गर्दैछौँ। हामी कसैलाई रात बाँड्न भनेर कमिसन खानु पनि छैन, हामीहरूलाई झुटा कुरा गर्नु पनि छैन। हामी जे छौँ जति सक्छौँ त्यति गर्छौँ। फुइँफुट्टी गरेर ठुल्ठुला कुरा गरेर लगेर चाहिँ फाइटर भालेर चाहिँ माफा खानु पनि छैन, हामीहरूलाई झुटकुरो गर्नु पनि छैन। हामी जे छौँ सदा छौँ, बिस्तारो कुटुर कुटुर हिँड्छौँ, ठुलो हाइफाई गर्नु पनि छैन। जनताले पत्याउँछन्, पत्याउँछन्। होइन, जनतालाई सिक्किमै हुन मन्जुर छ, अफगानिस्तानै हुन मन्जुर छ। 17,000 मान्छे मार्नेलाई नै नेता बनाउनुहुन्छ भने हाम्रो के काम?
अब यो पृथ्वीपथलाई अगाडि बढाउनको लागि, राज संस्थालाई एउटा स्पेस दिनको लागि चाहिँ तपाईँहरूले विगतमा जुन किसिमको भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नुभयो, यो सडकबाट हुने सम्भावना देख्नु भएन, त्यही भएर राजनीतिक दल खोलेर अगाडि बढ्नु भयो।
होइन, सङ्गठन गर्न आन्दोलन गर्न पनि राजनीतिक दल चाहिँदो रहेछ। यिनीहरूले 46 सालमा पनि राजनीतिक दलले आन्दोलन गरे हो नि, 62-63मा राजनीतिक दलले गरेको नि। दल भएपछि चाहिँ मान्छे जोडिन, अब अभियान भनौँ यो बन्द हुन्छ कि के हुन्छ, मान्छेले आफ्नो सुरक्षा पनि खोज्दो रहेछ नि। त्यसैले जब हामीले राजनीतिक पार्टीको रूपमा दर्ता गऱ्यौँ त्यसपछि अनि संसारभर नेपालभर उभार आएको छ। यति स्वस्फूर्त रूपमा जिल्ला जिल्लामा काम गर्दैछन्। आफै जहाँ हुनुहुन्छ त्यहीँ गर्नुहोस्, यो आन्दोलन हो। पार्टी भने पनि देश बचाउने आन्दोलन, हामी केही मान्छेले बचाएर बच्दैन, सब जनता उठे त्यसको नेतृत्व हामी गर्छौँ। अब जनतालाई यो देश चाहिएको छैन, यिनै ज्यानमारा हत्यारा आतङ्ककारी हाइज्याकरलाई पत्याउनु छ भने हामीहरूले मात्रै गरेर देश जाँदैन। जे अरूको गति हाम्रो पनि त्यही गति। भोलि चाहिँ विदेशीले आएर ढाडमा लात हानु, उनीहरूलाई पनि हान्छ, हामीहरूलाई पनि हान्छ, हाम्रा सन्ततिलाई पनि हान्छ। होइन, लात हान्नबाट बच्ने छ भने लाग्नुहोस्।
सडक सङ्घर्षतिर लाग्नुहुन्छ
हामी सडक सङ्घर्ष, अब यो कोरोना सकिने बित्तिकै सडक सङ्घर्ष, त्यसपछि त्यो पनि गर्छौँ।
सेना कहाँ जाने तयारी पनि छ भनिन्छ नि तपाईँ।
जनता यो हाम्रो तल भत्ता खाएको हो नि, त्यस तलमाथि नभएपछि सेनाले के हेरेर भयो नि? कसको सेना? नेपालको सेना होइन। देश यसरी विखण्डन भइराखेको, यसरी सिद्ध्याउन आँटेपछि के हेरेर भयो नि? तर हामी सार्वजनिक रूपमा भन्छौँ, होइन जनताले हामीहरूलाई होइन दुई तिहाई दिन्छौँ, आउन किन यो अशान्ति गर्ने। अहिलेको संविधानमा चाहिँ दुई तिहाई भयो भने अर्को व्यवस्थामा लेख्न सक्छौँ हामी। राजासहित हिन्दू धर्म, सङ्घीयता खारिज, यो प्रदेश खारिज सब गर्न सक्छौँ हामी। तर शर्त के छ भने हामीलाई दुई तिहाईभन्दा एक सिट तल दिनुभयो भने हामी केही गर्न सक्दैनौँ। हामी सरकारमा पनि जानुहुन्न एक सिट कम गरिदिनु भयो भने, किनभने मन्त्री भएर प्रधानमन्त्री भएर भ्रष्टाचार गर्नु हामीहरूलाई छैन। हामीलाई देश बनाऊ भनेर आएका, देशमा भएको समस्या समाधान गरौँ भनेर आएका, जनताले त्यो अवसर दिन्छन्, हामी गर्छौँ। होइन भने ओकालो गर्न थाल्छौँ। अब दुनियाँ जम्मैलाई सिक्किम, अफगानिस्तान, फिजी हुन मन्जुर छ भने हामीहरू 20-50 मान्छेले हुँदैन भनेर हुन्छ र? तर नेपाली जनता त्यस पक्षमा छैनन्।
जनताले बुझेका छन् यो कुरा, गाउँ गाउँ टोल टोलसम्म पनि बुझेका छन्, विकट ठाउँमा पनि यो कुरा पुगेको छ।
सबै बुझेका छन्। यति राम्रो हरेक यति राम्रो सञ्चार माध्यम छ, यति बाठा छन् नेपाली, तर अलिकति समस्या के तर होइन, अब त्यसको पनि औषधि हामीहरूले भनेका छौँ, अपिसिया छैन, गरिबी छ, यिनीहरूले पैसा बाँड्छन्।
गरिबीको चपेटामा छन्, अशिक्षाको मारमा परेका नेपाली जनता पनि धेरै छन्।
तर नेपाली जनताले के विचार गर्नु पर्यो भने यिनीहरू घर बेचेर ल्याएको पैसा होइन, देशै लुटेको पैसा। त्यो निर्वाचनमा त्यो चिन्ह लाउने ठाउँमा चाहिँ गोप्य हुन्छ, कसैले देख्दैन। काङ्ग्रेसकै पैसा खानुहोस्, काङ्ग्रेसकै जुलुसमा आउनुहोस्, कम्युनिस्टकै पैसा खानुहोस्, कम्युनिस्टकै जुलुसमा आउनुहोस्, तर अन्तिममा भोट हाल्ने बेलामा नेपालका लागि नेपालीले हाल्नुहोस् न, सकियो। उनीहरूका बाउको घडेरी भएको भए त यो अन्याय पर्छ भनेको टनकपुर बेचेकै पैसा हो, देश बेचेकै पैसा हो, त्यसपछि भ्रष्टाचार गरेकै पैसा हो, एमसिसी गरेकै पैसा हो, एनसेल खाएकै पैसा हो, यो त जनताकै पैसा हो। लुटी लुटी खोजी खोजी खानुपर्छ। अझ जनताले पुगेन भनेर त्यो नेता घडेरी पनि बेच्न लाउनुहोस् काङ्ग्रेस कम्युनिस्टका, अनि टाट बनाइदिनुहोस् न, सकिहाल्छ। पैसा खानलाई कुनै आपत्ति छैन। यिनीहरूले
जनतालाई चुनावको बेला मासु भात खाने र रक्सी खाने नेताहरू टाट हुन्
मासु खाने, रासु खाने र सब सब खाने, टाट पार जनतैले टाट पार्नुपर्छ। यिनीहरूलाई अर्को उपाय नै छैन। भोट चाहिँ यिनीहरूलाई नदिने, पैसा यिनीहरूकै खाने, पैसै यिनीहरूको खाने, मासु यिनीहरूकै खाने, जम्मै यिनीहरूकै खाने, भोट चाहिँ अर्कातिर हाल्ने।
अरबौँपति चाहिँ भ्रष्टाचारै गरेका छैनन् भन्छन् नि नेताहरूले।
त्यसो भयो भने आफै ठेगान लाग्छ। त्यसैले मेरो अनुरोध गरे, अब जनताले बाहेक यो देश बचाउँदैन। हामी एउटा संयोजनकारी भूमिका मेयको रूपमा बसेका छौँ। हामीहरूले अहिलेसम्म गरेका कामले तपाईँहरू ठिकै मान्छे रहेछन् नि, यो त देश राख्ने कुरो गर्छन्, भ्रष्टाचारलाई कारवाही गर्ने कुरो गर्छन् भन्ने विश्वास लाग्छ। लाग्दिनुहोस्, आफै समिति बनाइदिनुहोस्, आफै उम्मेदवार बन्नुहोस्। होइन काङ्ग्रेस र कम्युनिस्टकै माओवादी र चाहिँ काङ्ग्रेस गान्धीवादीकै पछाडि लाग्ने, हाइज्याकरकै र तपाईँको चाहिँ 17,000 हत्याराका पछाडि लाग्ने हो भने हामीले गरेर केही हुनेवाला
यो एकैपटक कसरी सम्भव छ? जस्तो दुई तिहाईको कुरा तपाईँले गर्नुभयो।
किन छैन भने हिजो कम्युनिस्टलाई दुई तिहाई दियो सम्भव भएन। हाम्रो के के चाहिन्छ? फुलबुट्टा भर्नुपर्छ, सिङजुरो पलाउनुपर्छ, पलाउँदैन नि। नेपाली जनतालाई यो देशको माया छ, भ्रष्टाचार नियन्त्रण गर्नु छ, सुशासन हो भने दुई तिहाई होइन 100% दिनुपर्छ देशको माया छ भने। यी त लेन्डुप दोर्जे हुन्, भोलि यिनीहरूले देश गुमाउँछन्, यी त अमेरिकातिर गएर बस्छन् पैसा पाएर, दुःख पाउने त हामी हो नि। काङ्ग्रेस कम्युनिस्ट छोड्नु पर्दैन, त्यही पार्टीमा बसिराख्नुहोस्, हामीहरूलाई भोट हाल्नुहोस्। तपाईँले भोट हालेर तपाईँको चाहिँ भ्रष्ट नेता शेरबहादुर र आर्जु देउबालाई हटाउन सक्नुहुन्न, प्रचण्डलाई हटाउन सक्नुहुन्न कम्युनिस्टले, यो केपी शर्मा ओलीलाई हटाउन सक्नुहुन्न। हामीलाई भोट हाल्नुहोस्, हामी साफ गरिदिन्छौँ जम्मै माथिका भ्रष्टाचारी लिएर जति सब थुनामा हुन्छन्। अनि सफा काङ्ग्रेसमा राजनीति गर्नुहोस् न, सफा काङ्ग्रेसमा राजनीति गर्नुहोस् न। तपाईँ चाहिँ तपाईँको प्रजातन्त्रलाई भोट हाल्नुहुन्छ, भोट पुग्छ भ्रष्टाचारीका नाममा। कम्युनिस्ट एकदम धनी गरिब बराबर भन्नुहुन्छ, भोट पुग्छ प्रचण्ड र केपी शर्माका। धनी गरिब बराबर भए त के रहेछ त पैसा? यिनका परिवार, यिनका छोरा, यिनका बुहारी, यिनका स्वास्नी, यिनका लभर, 55 जोडी त संसदमा लौ निर्वाचित। के पाउनुभयो नेपाली जनताले? त्यसैले हामी के भन्छौँ, तपाईँ काङ्ग्रेसमा लाग्नु कम्युनिस्टमा लाग्नु अपराध होइन, तर तपाईँ झुक्किनुभयो। त्यो माथिल्लो लेयर छ नि, त्यो साफ गर्नुपर्छ। तपाईँहरू गर्न सक्नुहुन्न, हामी गरिदिन्छौँ, हाम्रो न एकचोटि।
अब तपाईँहरूको
अपरेसन गर्ने डाक्टरको काम, पेटमा खराब भयो भने त डाक्टरले काटेर अपरेसन गरिदिन्छ अनि सिदिन्छ, औषधि गरेर तन्दुरुस्त भएर पठाउँछ नि। यो काङ्ग्रेस पनि तन्दुरुस्त काङ्ग्रेस बनाइदिन्छौँ हामी, कम्युनिस्ट पनि तन्दुरुस्त कम्युनिस्ट बनाइदिन्छौँ। अनि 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 हामी वकालत गर्छौँ, तपाईँहरू राजनीति गर्नु न। हामी ओभरअल गर्ने भन्छौँ, बिग्रेको मोटरसाइकललाई हामी बनाएर चटक्क पारेर राखिदिन्छौँ, तपाईँ चढ्नुहोस्, हामी मिस्त्रीको काम मात्रै गर्छौँ। बिग्रेको चिज खराब चिज हटाइदिन्छौँ। मिस्त्री सधैँ चढ्दैन नि मोटरसाइकल, बिग्रो भनेपछि मिस्त्रीलाई दियो, मिस्त्रीले बनाइदिन्छ, नबिग्रिया फेर्नुपर्ने पार्ट फेरिदिन्छ। चढ्ने त त्यही मालिकै हो नि। काङ्ग्रेस चढ्नुहोस्, कम्युनिस्ट चढ्नुहोस्,
अब यो परिवर्तन हुन्छ पक्का छ।
परिवर्तन त असम्भावी छ नि, हरेक 10-12 वर्षमा परिवर्तन भएको छ त।
यो परिवर्तनमा चाहिँ राजाको र सेनाको भूमिका कस्तो हुन्छ?
राजा हुन्छन्, हिन्दू धर्म आउँछ, सङ्घीयता जान्छ, भ्रष्टाचारी जेल पर्छन्, सानो संरचना हुन्छ।
राजा र सेनाको भूमिका कस्तो हुन्छ?
त्यो यो एकदम सहयोगी हुन्छ, तर त्यसमा जनता पनि चाहियो। यो जनता, राजा, सेनाले आर्जन गरेको र संरक्षण गरेको देश हो। यो जोगाउने काम पनि यिनै तिनवटा शक्तिको पर्छ। नेपालप्रति यो देश भएन तिमी सेनाका आइजिपी, के अरे प्रधान सेनापति, 2 तारे जर्नेल, 3 तारे जर्नेल भयो, यो देश नभए हुँदैन, पाइँदैन। त्यसैले सेना पुलिसले पनि गर्नुहोस्, न्यायाधीशले पनि गरून्। यो देश भएर न्यायाधीश भएको छ, भएन भने त भोलि चटर्जी र बनर्जीका झोला खरदार पनि हुँदैन, त्यतिखेर थाहा हुन्छ।
सडकमा तपाईँहरू एजेन्डा एक भएका शक्तिहरू एक ठाउँमा देखिन्छ।
एक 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 बनाउँदैछौँ, हाम्रो धेरै शक्तिसँग हुँदैछ, हाम्रो यो चुरे बाबरसित हुँदैछ, बीपी काङ्ग्रेससँग हुँदैछ, केशर बहादुरजीसँग वार्ता भइरहेको छ, हामी सिपी मैनालीसँग पनि वार्ता गर्दैछौँ। तर उहाँको समस्या के रहेछ भने अलिकति कम्युनिस्टको ह्याङओभर अझै उहाँको छुट्या छैन, त्यो अझ छोड्नुपर्छ त्यो ह्याङओभर। अरू हामी प्रजातान्त्रिक खालका मान्छेको त खास त्यस्तो कम्युनिस्टको ह्याङओभर छैन। अब केशर बहादुरजी चाहिँ पार्टीमा पनि नआउने, चुनावमा पनि भाग लिने नि, राजाले ठ्याक्क ल्याएर प्रधानमन्त्री दिएपछि टक्क खाएर छोरालाई मन्त्री बनाउने। अब त्यो कुरामा अलिकति उहाँले चेन्ज फेन्ज गरेर अब म बुढो भएँ, अब युवा आउन्, म जिन्दगी भएर 20 चोटि मन्त्री भएँ होला, छोरालाई पनि मन्त्री बनाइसकेँ, अब किन चाहियो भनेर उहाँ यसो सल्लाहकारमा कतै बस्दिएर आउनुभयो राम्रो। अब केशरबहादुरका पछाडि आएर यसले क्रान्ति गरिदिएला र नेपाल जोगिएला भनेर कोही मान्छे आउलान् जस्तो मलाई लाग्दैन। यी चाहिँ के हो भने फ्लप भएका यी डेट मतलब मिति सकिएको सिटामल हो यो।
तर सङ्गठन छ नि।
खै देखिन सङ्गठन पनि हामीहरूले त्यो चाहिँ मङ्सिर 20 गते त्यत्रो जुलुस ल्याउँदाखेरि अघिल्ला 2-3 दिन अगाडि गरेका थिए, थोरै थिए। सङ्गठन त पार्टी नभएपछि के सङ्गठन हुन्छ? हो, अलिअलि घुस भ्रष्टाचार गरेर कमाएका भोपो कर्मचारी छन्, त दिन कटनी पनि त चाहियो नि, दिन कटनी गर्ने केही मान्छेहरू छन्।
यो आन्दोलनको कुरा गर्ने हो भने हिन्दूवादी सङ्गठनहरू छन् नि, त्यहाँ विभिन्न किसिमका धारहरू छन् नि, किन छलफल भएको छ?
होइन, हिन्दूवादी टोटल अहिले हिन्दू गुरुहरू हाम्रा साथमा छन्, देशभरिका टोटल छन्।
टोटल छन्। हिन्दू गुरुहरूभित्र पनि हिन्दू राष्ट्र चाहिन्छ तर राजा चाहिँदैन भन्ने जमात छ नि।
होइन होइन, हामीले एक होइन होइन होइन, जम्मै जम्मै हिन्दू धर्म भनेकै राजा बेगर त हिन्दू धर्मै हुँदैन, मन्दिर बेगर हिन्दू धर्म हुन्छ र? हाम्रो चाहिँ हिन्दू धर्ममा हरेक कर्ममा त्यहाँ राजाको भूमिका आउँछ। तर जो गुरुहरू हुनुहुन्छ उहाँ राजा अधिकारवाला होइन है, राष्ट्राध्यक्षको रूपमा राजा चाहिन्छ, नभए त्यो त राजा नभएको देश भयो, लथालिङ्गे देश भयो भन्नेमा जम्मै गुरु हुनुहुन्छ। हामी धेरै समेट्दै पनि छौँ, कलाकार समेट्छौँ, डाक्टर समेट्छौँ, इन्जिनियर समेट्छौँ, हिरो हिरोइनी समेट्छौँ, बुद्धिजीवी समेट्छौँ, धेरै काम गर्दैछौँ हामी। अब यो अलिकति कोरोनाले हामीलाई अलिक साथ दिइरहेको छैन। कोरोना सहज भएर सडकमा निस्किने परिस्थिति भएपछि हेर्नुहोस् हामी कहाँ पुर्याउँछौँ।
हुन्छ, अन्तिममा छौँ, आम सर्वसाधारणलाई के भन्नुहुन्छ?
अब मेरो एउटै मात्रै भनाइ, सिक्किमको इतिहास पढौँ, अफगानिस्तानको इतिहास पढौँ, फिजीको इतिहास पढौँ, अब यी लेन्डु दोर्जे भारतबाट आएका नेताले यो देश खान्छन्, खाएको घटना सिक्किम छ, अशान्ति भएको घटना अफगानिस्तान छ, देश गएको आफू अल्पमतमा परेर विदेशी बहुमतमा भएको तपाईँ फिजी छ। त्यसैले अब देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। हामी देश जोगाउने, भ्रष्टाचारी निर्मूल गर्ने, ठिक ट्र्याकमा हिँडाउने बाटामा हामी छौँ। हामीलाई पैसा कमाउनु छैन, पद खानु छैन। हामी भोलि नेपाली जनताले जिम्मा दियो भने तलब भत्ता त खाँदैनौँ। त्यसैले हामीलाई भर गर्नुहोस्। हामी टेस्टेड मान्छे हौँ, यो देशका लागि गरिराखेका मान्छे हौँ, अनवरत, त्यो जुन नेपाली जनतालाई थाहा छ। त्यसैले अहिले हामीहरूलाई पत्याइदिनु भयो र हामीहरूलाई सहयोग गरिदिनु भयो भने पत्याएर मात्रै पनि पुग्दैन। यो देशका लागि है, हाम्रा लागि होइन। काङ्ग्रेसमा भोट दिनु छ ईश्वरबहादुरका लागि, एमालेमा भोट दिनु माधव नेपाल र केपीका लागि, माओवादीमा भोट दिनु उसका प्रचण्डका छोरा बुहारीलाई खान्कीका लागि। हामी यो काम गर्दैनौँ। हामी कुनै पनि पदमा हाम्रा आफ्ना मान्छे नियुक्ति गर्दैनौँ। त्यहाँ पार्टीगत धारणा पनि हुँदैन। योग्य मान्छेलाई राइट मेन राइट प्लेस, ठिकमा जोसुकै होस्, काङ्ग्रेस होस् कम्युनिस्ट जोसुकै होस्, देशको नागरिकता हो नि। अहिले त कम्युनिस्ट आयो भने कम्युनिस्ट बाहेक अरूले केही पाउँदैन, काङ्ग्रेस आयो भने काङ्ग्रेस बाहेक अरूले केही पाउँदैन। न्यायाधीश पनि अहिले पार्टीगत न्यायाधीश छन्। यी जम्मै संवैधानिक एकताल पुनर्नियुक्ति गर्नुपर्छ। अदालतमा 63 साल पछाडि यति ठुलो भ्रष्टाचार भएर जथाभावी भएको छ। हामी आयौँ भने एकचोटि जम्मै मुद्दा दोहोऱ्याइदिन्छौँ। यति बढी अन्याय भएको हामीलाई जानकारी छ। त्यसैले ती जो अन्याय परेका मुद्दावाला हुनुहुन्छ न्याय पार्ने एकचोटि मुद्दा दोहोऱ्याइदिने, किनभने यो त राजा नभएको मुलुक हो।
न्याय पाउनेछन्।
न्याय नपाए गोर्खा जानु भन्थ्यो नि, अब त न्याय नपाए दिल्ली जानु भइसक्यो। देश त नयाँ त सिद्धिसक्यो। त्यसैले हामी आमूल परिवर्तन गर्छौँ, तर जनताले विश्वास गरिदिनु पर्यो। हामी नक्कली मान्छे होइनौँ, भूमिगत होइनौँ, हाम्रो पार्टी भारतमा खुलेन, हामी निर्वासन भारतमा बसेका छैनौँ, यही देशको। त्यसको अर्थ भारत र चीनसँग झगडा गर्नुपर्छ भन्ने होइन, मित्रवत व्यवहार गर्नुपर्छ। छिमेकी फेर्न सकिँदैन, त्यही छिमेकीसित गर्नुपर्छ, तर छिमेकी पनि आफ्नो साइजमा बस्नुपर्छ। यी माओवादी र काङ्ग्रेस जस्तालाई बोक्याचा बनाएर देशको हितमा पठाउनु हुँदैन। त्यही नेपाली जनतालाई यो देश जोगाइदिनका लागि, यो हाम्रो नेपालका लागि नेपाली पार्टी, यो पार्टी होइन आन्दोलन हो। आन्दोलन जम्मै नागरिकले गर्ने आन्दोलन हो। त्यो आन्दोलनमा तपाईँ जहाँ हुनुहुन्छ ती सङ्गठित भएर त्यो ठाउँको नेतृत्व तपाईँ आफै गरिदिनुहोस्। हामी खालि संयोजनकारी भूमिका मात्रै गर्छौँ। मेरो नेपाली जनतालाई त्यही अनुरोध।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
ल, तपाईँलाई पनि धन्यवाद।